जब पनि तपाईँको जीवनमा फुल लाग्छ नि, हारूनको लौरोमा जब फुल लाग्यो नि, के भन्नुहोस् त, पहिलोचोटि चाहिँ मजाको कुरा चाहिँ सबै गनगनहरू गर्नु छोड्यो। भन्नु मतलब तपाईँको जीवनमा जब फल आउँछ नि, अन्त मात्रै जीवनको गनगनहरू हराउँछ। बुझ्नुहुँदैछ? तपाईँ किन अहिले गनगन गरिरहनुहुन्छ? मेरो परिवार भएन, कुनै के भएन, मिसेस भएन, कुनै के भएन, कुनै के, याद गर्नुभएको तपाईँले प्राय यो रोडतिर मान्छे देखिरहेको गनगन मात्रै क्या, गभर्मेन्ट भएन, कुनै के भएन, डिपार्टमेन्ट भएन, पानी भएन, माटो भएन, होइन, खालि भएन मात्रै कम्प्लेन। के भएको थाहा छ? उसको जीवनमा फलै थिएन। जब उहाँ उपस्थितिमा जान्छ परमेश्वरको, साँचो परमेश्वरको उपस्थितिमा जब ऊ आउँछ, तब उसको जीवनमा के आउँछ? भित्रबाट उसको फुल फुलाउने सुरु हुन्छ, ब्लोजम सुरु हुन्छ, भित्रको एउटा एक खालके, बुझ्नुहुँदैछ नि? तब चाहिँ तपाईँको मुखबाट गनगन तत्ता हराउँछ, गनगन पनि हराउँछ। अर्को चाहिँ के भन्दैछ भने यो चाहिँ एउटा चिन्ह पनि हुनेछ। भन्नुहोस् त, अ साइन भन्नुहोस् त। ख्रिस्टमा जिउने व्यक्तिहरू नि मान्छेहरूको अगाडि एउटा चिन्ह नै हो। तपाईँको जीवन चाहिँ एउटा चिन्ह हुन्छ। You are become a signs and wonders. प्रभुको वचनले भन्छ, आइजाया 8:18मा पढ्नुहोस् त, साइन्स एन्ड वन्डर्स बनाउनु लागि हो। त्यही कारण अहिले हेर्नुहोस् न, फेसबुक हेर्नुहोस् त, विश्वासीकै कुराले भरेछ। युट्युब हेर्नुहोस्, विश्वासीकै कुराले। देश देश हेर्नुहोस्, खालि प्रभुकै कुराले। अहिले त पोलिटिसियनहरू पनि विश्वासीकै कुरामा आइपुगेको छ। यो किन भन्दैछ नि, यो चाहिँ प्रभुले सुरुबाटै चुन्नुभएको कि मेरो जनहरू चाहिँ के हुनेछ, एउटा संसारमा चिन्ह र चमत्कार हुनेछ। आमेन। जब तपाईँको जीवनमा यो फल लाग्छ नि, I'm telling you, तपाईँको भित्री जब पनि यो परमेश्वरको जीवन बढ्न सुरु गर्छ, बुझ्नु तपाईँ मान्छेको अगाडि के भयो, अब एउटा चिन्ह भइसक्नु भयो। आमेन। बसको अगाडि चिन्है हो, He's a sign. ऊ गएन भने दोकान बन्द हुन्छ। हौ त्यस्तो क्या, you become a sign, a wonder. Amen. यस्तो भयो त, प्रभुको उपस्थितिमा बस्नु जान्नुभयो भने, प्रभुको उपस्थितिसँग बस्नु सिक्यो भने चाहिँ यो नि प्रभुको उपस्थितिमा बस्ने चाहिँ एउटा आर्ट पनि हो, कला पनि हो क्या, सिक्नुपर्छ क्या। You should practice to stay in the presence. अघि हामीले त्यहाँनिर आजको रात परमप्रभुसँग, यो नि मैले एक रात मैले प्रभुसँग बिताउँछु भनेर नि एउटा सानो कोठामा पलेटी मारेर चाहिँ बाइबल पढ्दै आयो, होइन, गिटार पनि त्यो इलेक्ट्रिक गिटार नजोडेको बस्छ, च्याङच्याङ मात्रै बज्छ नि त, होइन, त्यस्तोमा बसेको आएको गीत हो क्या। आज चाहिँ रातभरि म परमेश्वर, सी, यस्तो खालको रात बितेको मलाई समय बितेको थाहा हुनु छोड्यो। आमेन? 2-3 बजे क्या रातिको, आम्मामा। त्यो टाइममा चाहिँ यस्तो खालको म माथिको कुराले भरेँ, त्यो टाइममा आएको गीत भनेको। आज चाहिँ म केवल कोसँग समय बिताउँछु? कतिचोटि नि तपाईँले यसो समय बिताउनुपर्छ प्रिय। कति फोनसँग मात्रै समय बिताउने क्या, परमेश्वरसँग समय बिताउने। आमेन? कति गर्लफ्रेन्डसँग मात्रै समय बिताउने। धेरै बोलियो क्या पहिलाको समयमा, तर अब चाहिँ नबोल्ने क्या। अब चाहिँ केवल बोल्ने त परमप्रभुसँग बोल्ने। आमेन? सी, जब तपाईँले यसरी एउटा चेन्ज गर्नु सुरु गर्छ, I'm telling you, तपाईँमा हारूनमा त छोड्नुहोस्, तपाईँमा त्योभन्दा पनि ठुल्ठुलो फल लाग्छ। प्रभुले भन्नुभयो, तिमीले, येशूले भन्नुभयो, मैले गरेका पनि काम गर्नेछौ, मैले भन्दा पनि बढ्ता बढ्ता काम तिमीले गर्न सक्छौ, किनभने म कहाँसँग गएको छु? पितासँग गएको छु। तिमीले जे पनि माग्छौ अब म गरिदिनेछु। भन्नुहोस्, कति ठुलो फल चाहिँ हाम्रो जीवनमा लाग्न सक्छ भने तपाईँको जीवनमा। आमेन। भन्नुहोस् त, परमप्रभुको फल मेरो जीवनमा आउनेछ। तर ख्रिस्टमा हुनेहरू चाहिँ अब संसारमा हामी के हुनेछौँ? चिन्ह र चमत्कार हुनेछ। चर्चमा हामी के हुनेछौँ? चिन्ह र, तपाईँ जानुहोस् न, त्यहाँ चिन्ह सुरु भइहाल्छ। सी, म जहाँ पनि जान्छु त्यहाँ चिन्ह भइहाल्छ। कति पहिला चाहिँ मलाई मिराकल्सहरू कसरी गर्छ भनेर पुरा प्रार्थनाहरू गर्थेँ। आज भोलि केही गर्नु पर्दैन। म जहाँ पनि जान्छु केही न केही एउटा केही न केही चिन्ह र चमत्कार भएकै हुन्छ। कि त निको भएकै हुन्छ, कि त पवित्र आत्माले भरेकै हुन्छ, कि त उसको जीवनमा ट्रान्सफर्मेसन आउँछ, एनिथिङ केही न केही भएको हुन्छ नि भन्नु ढुक्क लाग्छ। आज प्रभुले एउटा चिन्ह दिनु, आज पनि एउटा चिन्ह भइरहेको छ तपाईँको जीवनमा। के भन्नुहोस् न, तपाईँको सुक्खा लट्ठीमा नि फुल लाग्दैछ। आमेन। हाम्रो यहाँ भाइहरू आउनु भएको छ, कतिजना सुक्खा देख्दैछु। यही फेस खिचिराख्नु होला, यसो गरेर के अरे त्यसलाई के सेल्फी है, सेल्फी लिइराख्नु। यहाँ कोठामा आइपुग्दा कस्तो हुनुहुन्थ्यो, अब फर्केर जाँदा फेरि अर्को हप्ता फेरि अर्कै रूपमा लिएर आउनु। आमेन। किनभने यहाँ जिउँदो खोलाहरू बग्ने दह छ। गन्ती 17को 8मा।
अनि हेर, लेवीको घरानाका निम्ति हारूनको लौरोले कोपिला हालेछ।
कोपिला हालेछ। कस्तो मजाको है। भोलिपल्ट भन्नुहोस् त, भन्नुहोस्, कति छोटो समय छ क्या, फुल लाग्नुपर्ने समय नि हो, आशिष देख्नुपर्ने समय छोटो छ, इम्पोसिबल छ भनेको नि। आज सुक्खा एउटा लौरो राखेको, तर भोलि बिहान त अचानक फुल पनि फुलिरहेको, साथसाथमा के पनि फलिरहेको? आलमन्ड, नेपालीमा के भन्छ? बदाम, हाडे बदाम पनि फलिरहेको। छोटो सर्ट भेरी टाइम, राति, त्यो पनि घाम पनि लागेको छैन, त्यो पनि त्यो केसँग जोडेको छैन, माटोसँग पनि जोडेको छैन, त्यसमा पानी पनि छैन, हेर्नुहोस् पानी पनि लागेको छैन, इम्पोसिबल हो क्या। तर पनि त्यो छोटो समय पनि भोलि बिहान परमेश्वरले के गर्नुभयो? त्यो सुक्खा के लौरोमा पनि उहाँले ठुलो फुल फुलाउनु भयो, साथसाथमा पाकिसकेको हाडेको बदाम पनि निकालिदिनु भयो। भन्नु मतलब सोच्नुहोस् न कति चाहिँ सामर्थ प्रभुमा छ कि तपाईँलाई पनि तपाईँको जीवनमा फुल्नाउने उहाँको क्षमता नि हो। तपाईँले सोच्नु मेरो लाइफ सक्यो भनेर सोचिरहनु भएको छ, जिन्दगी छैन मेरो, यति नै हो कि। अब कतिजनाको, अब कतिजना युथ कस्तो छ भने मलाई म्याक्सिमम् युथहरू माया लाग्छ, अब सानोमा बिहा गरिहाल्यो, सानोमै टेम्पटेसन भयो, मन पराइहाल्यो, बिहा गरिदिइहाल्यो, ब्रेकअप पनि भयो छैन होइन। अब उनीहरूको जिन्दगी सोच्नुहोस् न, अब उसलाई बिहा गरेको पनि थाहा छैन, किन गरेको पनि थाहा छैन, अनि त्यहाँदेखि भत्किसकेको जिन्दगी देख्दै गर्दा सोच्नु यो संसारलाई, सोच्नु यो संसारले कहिले वास्ता गर्छ तपाईँ, कहिले पुस गर्छ, कहिले एन्करेज गर्छ कुनै मान्छेले? घरमा त हामीले एन्करेजमेन्ट पाउँदैनौँ। त्यस्तो जिन्दगीमा अहिलेको युथहरू जिइरहेको छ क्या। सो यो मान्छेहरूलाई के चाहिएको हुन्छ? हारुनको लौरोमा फुल फुलाउने परमेश्वरको खाँचो छ। आमेन। सो यो प्रभुले गर्न सक्नुहुन्छ, तर यसरी सेवामा आयो भने हुँदैन। वचन बुझ्यो भने मात्रै, सुन्यो भने, एटलिस्ट सुन्यो भने मात्रै उहाँले के गर्नुहुन्छ? जीवनमा फल फल्छ। किन प्रभुले लेवीकै घरानालाई चुन्नुभयो भने नि, लेवी भनेको चाहिँ अर्को मिनिङ चाहिँ नि जोडिरहनु, अट्याच, जोडिएको जनलाई चाहिँ के भन्छ? लेवीको घरानाबाट हारुनको लौरोमा के गर्नुभयो? फुल फुलाउनु भयो। भन्नु मतलब प्रभुको वचनले भन्छ those who are joined with the Lord is one spirit. जो चाहिँ परमेश्वरसँग जोडेको हुन्छ ऊ चाहिँ के हुन्छ? एकै आत्मा। अनि प्रभुले भन्नुभयो म साँचो दाखको बोट हो, तिमीहरू हाँगा, मसँग जोड्यो भने तिमीले फल फुलाउँछ। भन्नु मतलब नि पुरानो समयहरूमा उनीहरू जोडेको अनुभव थिएन, तर अहिले ख्रिस्टमा हुनेहरू हामी अलरेडी परमेश्वरसँग जोडिसकेका छौँ। आमेन। भन्नुहोस् तपाईँको फल फल्नु चाहिँ नि यो तपाईँको नि अधिकार हो। तपाईँको जीवनमा फल लाग्नु तपाईँको अधिकार हो ब्रदर। कसैले पनि तपाईँलाई निभाउन सक्ने होइन, कसैले पनि तपाईँलाई हटाउन सक्ने होइन, किनकि यो तपाईँको स्वर्गले दिएको अधिकार हो कि तपाईँको जीवनमा फल लाग्नै पर्छ, किनकि तपाईँ ख्रिस्टमा हुनुहुन्छ। अनि जो पनि ख्रिस्टमा छन् उनीहरू नयाँ सृष्टि भइसकेको छ। भन्नुहोस् त नयाँ सृष्टि, फल लाग्ने सृष्टि भइसकेको छ तपाईँ। तपाईँ जोड्ने होइन क्या, तपाईँ जोडिसक्नु भएको छ। This is very important. तपाईँ बोर्न एगेन हुनु भनेको चाहिँ ख्रिस्टसँग जोड्नु पनि भनेको। तपाईँको कोसिसले त्यो ख्रिस्टसँग स्वर्गसँग जोडिँदैन, तर जब ख्रिस्ट पाएपछि, जब तपाईँको बप्तिस्मा भएपछि, बुझ्नुहुन्छ, जब तपाईँले प्रभुलाई ग्रहण गरेपछि, जब नि पवित्र आत्माको तपाईँमा उपस्थिति थाहा हुनु भएपछि बुझ्नु तपाईँ परमेश्वरसँग एक भइसक्नु भएको छ। किनकि प्रभुको वचनले भन्छ जो पनि ख्रिस्टमा छन् यानि परमेश्वरसँग छ उनीहरू एकै आत्मामा एकै आत्माका भइसकेका छन्। आमेन। भन्नुहोस् मेरो जीवनमा फल लाग्नै पर्छ, देखिनै पर्छ, पाकिनै पर्छ येशू ख्रिस्टको नाम। यो मेरो अधिकार हो। आमेन। तपाईँ सोच्नुहुँदैछ म त फेरि लेवीको घरानाको होइन भनेर सोच्नुहुँदैछ। I'm telling you, प्रभुको वचनले भन्छ तर तिमीहरू त
चुनेका वंश राजकीय पुजारी,
तर तिमीहरू त चुनिएका See, I am chosen भन्नुहोस्।
वंश।
I am chosen.
Levy मात्रै चोजन होइन, I am chosen. किनभने म कोसँग छु? ख्रिस्टसँग छु। चुनिएको वंश, त्यहाँबाट राजकीय पुजारी।
राजकीय पुजारी,
सी लेवीजहरूलाई के भन्छ? प्रभुको वचनले पुजारी भन्छ होइन। त्यस्तै ख्रिस्टमा हुनेहरू त सबैजना के हुन्छ? हामी पनि एउटा पुजारीहरू हौँ। आमेन। पुजारीहरू चाहिँ परमेश्वरको उपस्थिति बस्ने मौका पाउँछ। विश्वासी भनेको चाहिँ नि तपाईँ घरमा बस्दा पनि, जङ्गलमै काम गर्दा पनि, किचनमै काम गर्दा पनि, स्कुलमै काम गर्दा, जहाँ पनि तपाईँ एउटा पुजारी हुनुहुन्छ। आमेन। भन्नु मतलब तपाईँ प्रभुको उपस्थितिमै हुनुहुन्छ भनेको। पुजारी भनेको चाहिँ प्रभुको उपस्थितिमै तपाईँले प्रभुकै सेवा गरिरहनु भएको छ भनेको। मिनिस्टर टु the lord भन्नुहोस् त, मिनिस्टर टु the Lord, परम प्रभुको सेवा गर्ने हो हामी। This is very important. आराधक भयो साथसाथ हामी के गर्ने? परम प्रभुलाई सेवा पुर्याउने मान्छेहरूलाई राजकीय रोयल प्रिस्ट, कम्तीको होइन, रोयल प्रिस्ट हो। रोयल लुगा लाउने हुन्छ नि, एकदम मन्दिरको भित्री चोकमा बस्ने पुजारी हो तपाईँहरू। आमेन।
भन्नुहोस् त, प्रभुको उपस्थिति मेरो अधिकार।
प्रभुको उपस्थिति मेरो अधिकार।
यति याद हुनुपर्छ, बुझ्छ नि? तपाईँलाई नि मान्छेले के भन्छ नि, तपाईँ कुनै के भयो, तपाईँ फल भयो, अब तपाईँको प्रभुको उपस्थिति तपाईँको जीवनमा छैन भने चाहिँ नि यो चाहिँ डिमन्सको हल्ला मात्रै हो, बुझ्छ नि? यो संसारको आवाज नसुन्नु होला। तपाईँ जहिले बिहानी उठेदेखि तपाईँ बेलुका सुतिन्जेलसम्म प्रभुको उपस्थितिमै हुनुहुन्छ। किन भन्नुहोस् त, हामी ख्रिस्टमा छौँ। परमप्रभुले तपाईँलाई पवित्र भन्दैछ, परमेश्वरको वचनले तपाईँलाई पवित्र भन्दैछन् भने कसले चाहिँ तपाईँलाई अपवित्र भन्न सक्छ? आमेन। परमेश्वरले तपाईँलाई पवित्र भनिसक्नु भएको छ। कलिस त्यही कारण प्रभुको वचनले, मेरो वचन, मैले बोलेको वचनले तिमी के भइसकेको छौ? अघिबाटै शुद्ध भइसकेको छ। वचनले शुद्ध हुन्छ। तपाईँ कहिले पनि मैला नहुने गरी तपाईँ शुद्ध भएको छ।
आमेन।
This is very, तपाईँले कोसिसले पवित्र हुँदैन, झन् फेल हुँदै जान्छ। तर जब तपाईँले यो वचनलाई आफ्नो बनाउनुहुन्छ नि, प्रभुले त भनिसक्नु भएको छ म के भइसकेको छु? पवित्र, पवित्र जन हो। ख्रिस्टमा हुनेहरू सबै के हो? पवित्र जन हो। आमेन। कन्टिन्यू।
परमेश्वरका निजी प्रजा हौ।
परमेश्वरका निजी आफ्नै प्रजा हो, चुनिएको आफ्नै प्रजा हो। वाह, नेक्स्ट।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्देश्यको ज्योतिमा ल्याउनु भयो।
ल्याउनु भएपछि हामीलाई अन्धकारदेखि उहाँले कहाँसम्म ल्याइसक्नु भएको छ?
उज्यालोको ज्योतिमा।
सो तपाईँ यता हेर्दा पनि उज्यालो, उता हेर्दा पनि उज्यालोमा हुनुहुन्छ। तर जब तपाईँ यो वचनसँग जोड्नुहुन्न, यसरी सेवामा तपाईँ जोडिनुहुन्न, बुझ्नुहुन्छ नि, तपाईँले सुन्नु छोड्नुहुन्छ वचन, तब चाहिँ बुझ्नु तपाईँ बिस्तारै अन्धकारमा जाँदैछ। तर जति जति तपाईँको वचनमा आउँदै गर्नुहुन्छ त्यति त्यति तपाईँ के हुन्छ?
उज्यालो।
फेरि उज्यालोमा आउँदै गएको। किनकि वचन नै के हो? ज्योति।
ज्योति।
उहाँको व्याख्या, यो वचनको व्याख्या गर्दाखेरि के हुन्छ? ज्योति प्रदान हुन्छ। आमेन। किन तपाईँ जहिले पनि मान्छेले सोध्छ क्या, तपाईँ कोठामै बसिरहनुहुन्छ, एकछिन ड्युटी जान्छ आउँछ, तर किन तपाईँ उज्यालो भन्छ क्या? किनकि म जहिले पनि उज्यालोसँगै बसिरहन्छु नि त। त्यसले गर्दा तपाईँले मेरो भेष जहिले पनि उज्यालो। त्यस्तै आमेन। तपाईँको घरमा पनि तपाईँलाई उज्यालोले यो लाइटले मात्रै हुँदैन, उज्यालो चाहिँ नि परमेश्वरको वचनमा। जति बेसी घरमा तपाईँले वचन अध्ययन गर्नुहुन्छ, जति बेसी यो वचनसँग तपाईँ समय काट्नुहुन्छ, बुझ्नु तपाईँ मात्र उज्यालो होइन, तपाईँको परिवार उज्यालो भएर आउँछ। तपाईँको परिवार उज्यालो भयो भने तपाईँले गाउँलाई उज्यालो पार्न सक्नुहुन्छ। आमेन। तपाईँको हल्ला बढ्छ क्या, उज्यालो भनेको चाहिँ हल्ला बढ्छ क्या। जस्तै अहिले मेरो गाउँ त बस्तीमा छ, तुकमाङ भाइहरू थाहा छ, तर एउटा एक खालके हल्ला छ त्यहाँ, एउटा प्रभुको दास बस्छ है भने त्यो केले भएको भन्नुहोस् त? वचनको अध्ययन। आमेन। सो कति मिठो छ क्या जिन्दगी, कति सजिलो छ क्या। तपाईँलाई नि न्युज पढिरहनु पर्दैन, भोलि के हुन्छ पर्सि के हुन्छ भनेर नि डर छ, न्युज पढ्नु पर्दैन, वचन पढिदिनु होला, तपाईँ जहिले पनि प्रकाशित हुनुहुन्छ। आमेन। हालेलुया।